पिडिएफ म जुन दिन हिँड्ने दिनै थियो, मेरो नातिनीलाई लिएर म स्विमिङ पुल गएको हुनाले म पानीमा बसिरहेको थिएँ। त्यहीँ मैले पहिलोचोटि खोजेको हुनाले यसको पहिलो भाग यो किताबको जुन बाहिरको पृष्ठ छ, त्यसपछि पृष्ठ यस पछाडिको छ, यो सबै चिजहरू मैले पानीमा बसेर हेर्न पाएँ। त्यसपछि म एयरपोर्ट जाने बेला भइसकेको थियो। त्यसपछि एयरपोर्ट गइसकेपछि उडेको बेलामा पनि मैले त्यसपछि यो किताब केही पढ्न पाएँ र त्यसपछि पुरा भएको थिएन, किनभने अब एकछिन एकछिन मात्रै समयको लागि र काठमाडौँ फर्किसकेपछि किताब हातमा परेपछि फेरि जमिनमा बसेर पढ्न पाएँ। मेरो जिन्दगीको एउटा अचम्मको संजोग हो, अरू किताबहरू त्यस्तो हुँदैन थियो। र यो विषयको लागि चाहिँ के भनेदेखि यो किताबसँग सम्बन्धित भनौँ किताबहरू धेरैजनाले किताबहरूको प्रसङ्गमा अघि भर्खर यहाँ बस्दा बस्दै पनि कुरो उठ्यो। अहिले पढ्ने संस्कृति कम भइराखेको छ, कतै लेख्ने मान्छे बढेर पढ्ने मान्छे कम भएको त होइन भन्ने प्रसङ्ग पनि उठिराखेको हुन्छ। धेरैजनाले बढी लेख्न थाले, अब पढ्ने मान्छेको सङ्ख्या चाहिँ कम भएर गयो। अरू किताबहरू नै पनि धेरै ठाउँमा स्कुल कलेज कति ठाउँमा जाँदाखेरि, अमेरिकामा पनि म कल्चरको विद्यार्थी भएको हुनाले प्राय सङ्ग्रहालयहरू जाने, अन्त हेर्न जाने र युनिभर्सिटीहरू आफ्नो रोजाइमा घुम्न जाने ठाउँमा पढ्दाखेरि कति ठाउँमा जाँदाखेरि अहिले यस्तो छ कि किताबै देखिँदैन। यस्ता प्रिन्टेड किताबहरू नदेखेर सबैजना विद्यार्थीहरू आउने पनि हातमा कुनै एउटा डिभाइस लिएका हुन्छन्। क्लासमा पढाउन जाँदा पनि गर्दा पनि एक दुई ठाउँमा मलाई पनि कल्चर सम्बन्धी लेक्चर दिन बोलाउँदा त्यहाँ जाँदा गर्दा कसैले कोही कापी र कलम लिएर बसेका हुँदैनन्, कहीँ केही देखिँदैनन्, के सुन्लान् के टिप्लान् के गर्लान् जस्तो लागिराखेको हुन्छ, तर चलिरहेको रहेछ यो परिवर्तन भइसकेपछि पनि। तर यो किताबको सम्बन्धमा मलाई सबभन्दा चाहिँ नि हामी एमएको विद्यार्थीलाई, अब म पनि त्रिभुवन विश्वविद्यालयमा 40 वर्ष पढाएर अहिले रिटायर भएको छु, तर पिएचडीको विद्यार्थीलाई पढाउने क्रममा अहिले म पिएचडीको विद्यार्थीलाई पढाइराखेको हुन्छु। र हामी किताबहरू थेसिसहरू हेर्दा जहिले पनि किताब अगाडि हेरिसकेपछि पछाडिबाट पल्टाउँछौँ। पछाडिबाट पल्टाउनुको कारण चाहिँ के हुन्छ भने त्यो किताब लेख्नको लागि कस्तो सामग्रीहरू सङ्कलन गरिएको छ, कति के छ भन्ने क्रम त्यो बानी लागेपछि जहिले पनि किताब हेरेपछि अगाडिबाट होइन पछाडिबाट पल्टाउनु मन लाग्ने हुँदो रहेछ किताब, होइन। अब यसको पनि परिशिष्ट यो किताबको अब यसमा डाक्टर सुमन ढकालज्यूले यो विषय अहिले हेर्दाखेरि अहिले हामीले अरू कुरा पनि गऱ्यौँ यहाँ एकैछिन, कति चिज कस्तो हुन्छ भने सङ्कलित यो यसको कति महत्त्वपूर्ण छ भन्ने कुरो अब यससँग जोडिएका दुवै पात्रहरू आज पहिलोचोटि मैले सामान्य बुझ्न थालेपछि सबभन्दा पहिले विदेशमा भएको कोही प्रसिद्ध इतिहासकारहरू, कुनै दार्शनिकहरू, कुनै यात्राको वर्णन लेख्ने क्रममा सबभन्दा बढी नाम सुनेकोमा राहुलजीको हो। तर कस्तो के भन्ने थाहा थिएन, उहाँको नाम त्यति अगाडिदेखि नै एकदम प्रसिद्धि आएको नाम, धेरै अगाडिदेखि आफूले सुनिराखेको एउटा नाम, त्योसँग जोडिएका धेरै पक्षहरू, उहाँले लेखेका धेरै कुराहरूसँग जोड्दा जोड्दै पनि आज आएर यसरी उहाँसँग भनौँ, उहाँलाई यसरी कहिले पनि उहाँलाई उहाँको तस्बिरमा अथवा कतै पनि यस कार्यक्रममा जाने अवसर अहिलेसम्म जुरेको रहन्छ। आज पहिलोचोटि हुँदाखेरि एक फेर भाव विभोर भइयो र त्यस्तो यो जुराइदिएकोमा यो किताबप्रति म आभार व्यक्त गर्छु र विशेष गरेर डाक्टर सुमन ढकालज्यूप्रति पनि आभार व्यक्त गर्छु। अब यसको धेरै कुरा यो किताबको बारेमा भन्नुपर्ने छैन। मैले चाहिँ यसमा सबभन्दा पहिला मलाई शीर्षकै पहिला हेर्ने बित्तिकै, शीर्षक हेर्ने बित्तिकै ओहो यो के लेख्या होला जस्तो भयो, होइन। अनि पढ्ने कुरो पनि हामीले सामान्य पत्रिकामा कुनै लेख पढ्यौँ भने पनि अथवा पुस्तकै पढ्यौँ भने पनि दुई तिन प्रकारले मात्रै त्यो पाठकले अथवा त्यो कुरा किन पढ्दो रहेछ भनेदेखि त्यो शीर्षकदेखि नै उसलाई बाँध्न सक्नु पर्यो। पाठकले त्यो कुरो पढ्नको लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको शीर्षक हुँदो रहेछ। पिएचडीको क्रममा एमएको थेसिस लेख्दा पनि हामी विद्यार्थीलाई के भन्छौँ भने शीर्षक रोजेपछि 50% थेसिस पुरा भयो भन्छौँ, होइन। अब हजारौँ शब्दमा लेख्नुपर्ने थेसिस एउटा शीर्षक मात्रै तोक्दा कसरी पुरा भयो त भन्दाखेरि त्यो बेलासम्म शीर्षक आफूले रोज्न सक्यो र म यही विषयमा लेख्न सक्छु, मेरो दायरा यति मात्रै हो भन्न सक्यो भने 50% काम सजिलो भइसक्दो रहेछ। र त्यो आकर्षक र यसको चाहिँ यो किताबको सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के भने किताबले जुन सन्देश दिएको छ, जुन एउटा सीमाको बारेमा अहिलेसम्म पनि हामी संस्कृति र इतिहासको विद्यार्थी भएर समेत जुन कुरो हामीले अहिलेसम्म त्यसरी याद गरेर पढेका थिएनौँ, त्यो कुरालाई त्यस्तो एकदम गम्भीर विषय यो चिज भनेको चाहिँ कस्तो भने अहिले एकदम चलिराखेको छ, बेला बेलामा हामीलाई जुरुक्क उठाइदिन पर्ने। अहिले जस्तो अहिले सब भाइरल भइराखेको कार्यक्रमहरूको कुरोहरू यहाँ सबैजनालाई हामीलाई थाहा छ। अहिले भर्खर लक्ष्मणजीले गर्नुभयो उहाँको कार्यक्रम सबैलाई जुरुक्क जुरुक्क उठाइदिने यो एउटा शीर्षक यो किताबको सबभन्दा यति सशक्त र यति महत्त्वपूर्ण रहेछ कि यसले हामी सबैलाई एउटा राष्ट्रियतासँग जोडेर एउटा नयाँ उसमा चाहिँ नि यसले उठाइदिन सक्छ। र कति विषय के हुन्छ भने पढ्ने क्रममा यो अब चिठीपत्रको हिसाबले आउने गर्ने क्रममा कतिचोटि कुराहरू हेरिन्छ तर रोचक नभएपछि अगाडि बढ्न सकिन्न। मलाई जस्तो म विद्यार्थी आइकोनोग्राफी, मैले पिएचडी गरेको मूर्तिकलामा हो, आइकोनोग्राफी विषय त्यस्तै निरस हुन्छ। मलाई विद्यार्थीलाई क्लासमा कसरी यो विषय अलिकति रसिलो बनाएर पढाउने होला भनेर धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। नभए त्यो विषय यति निरस हुन्छ कि एकछिन पढाइसकेपछि विद्यार्थीलाई त्यसपछि ध्यान नजान सक्छ भने। त्यस्तै गरिकन पाठकलाई यो पुस्तक पढिराख्न बनाउनको लागि सुमनजीले जसरी कोसिस गर्नुभएको छ सुरुदेखि नै यो किताबमा दुईटा भूमिका साह्रै एकदम सशक्त राम्रो, सबभन्दा ठुलो कुरो त यसमा जस्तो भनौँ मैले पोइन्ट टिपेर ल्याएको छु, समय दिएको छ, त्यसले गर्दा म यसलाई यसो शीर्षक नौलो र आकर्षक जम्मा यो हो। र यसमा चाहिँ के भने यो हाम्रो राहुल र शर्माजीको जुन दुई विद्वानको बिचको पत्राचार चलिरहेको कुरो छ, त्यो क्रममा जुन हिमाञ्चलमा यात्राको योजना बनेको र त्यही यात्राको क्रममा नेपालको इतिहासको एउटा नयाँ तथ्य उजागर, सबभन्दा इतिहासको लागि एउटा एकदम महत्त्वपूर्ण कुरा हो यो। हामी इतिहास र संस्कृतिको विद्यार्थीले जहिले लेख्दा पनि आजसम्म प्राप्त प्रमाणको आधारमा भनेर एउटा सेन्टेन्स लेख्न छुट्याउँदैनौँ। भेटेको हिस्ट्रीका कुराहरू भोलि गएर कतै एक्सप्लोरेसन भएर एक्साभेसन गरेर पुरातात्विक उत्खननबाट कुनै नयाँ प्रमाण भेट्यो भने भोलि त्यसले अर्को मिति प्राप्त गर्छ, त्यसले भोलि अर्को नयाँ सन्देश दिन्छ, संसारलाई एउटा नयाँ दिशा दिन्छ। त्यसले गर्दाखेरि इतिहास र संस्कृतिको चिजहरू कहिले पनि यति मात्रै हो भनेर त्यसमा ढोका लाग्दैनन्, होइन? त्यही क्रममा कुरा चाहिँ नि यसमा यो टिस्टादेखि सतलज होइन भन्ने कुरो जस्तो हामी सबैको दिमागमा त्यही बसिराखेको छ, यो कुरो चाहिँ नि बाहिर आउनु सबभन्दा ठुलो र त्यो कुरोलाई यसमा जसरी शीर्षकमा ल्याइयो त्यो चाहिँ नि यसको सबभन्दा महत्त्वपूर्ण पक्ष मैले किताब पल्टाउँदा त्यो मलाई लागेर मैले त्यो बुँदा यसमा टिपेको छु। त्यसपछि मलाई यसमा अब धेरै कुराहरू प्रेरणादायी छन्, यसका फोटोहरू पनि मैले धेरै जस्तो चाहिँ नि कसैको पुस्तक पाएपछि पनि अथवा लेखहरू पाएपछि पनि आफूले हेर्ने क्रममा आफ्नै पिएचडीका विद्यार्थीहरू जुन अहिले भर्खरका उमेरका हुन्छन् उनीहरूलाई एकचोटि आएको बेला पऱ्यो भने देखाउँछु, पढ्न नभए पनि यो तपाईँहरूलाई कस्तो लाग्यो भनेर। किनभने हामी एउटा उमेर भइसकेको मान्छेले त्यो कुनै किताब हेर्नु र एउटा युवा पुस्ताले हेर्नुमा फरक पर्ने हुन्छ। अनि सबैजनाले त्यो हेरिसकेपछि आफ्नो आफ्नो केही उद्गार व्यक्त गर्छन्। भोलि पऱ्यो भनेदेखि यसको बारेमा लेख्नु पऱ्यो भने पनि म त्यो यङ्स्टरहरूको विचार पनि यसमा राखौँला। तर यसमा मलाई यो जस्तो भनौँ जनकलाल शर्माज्यूसँगको छ नि हामीले पढ्ने, हामीले एमए पढ्दाखेरि हाम्रा धेरै रेफरेन्स बुक हुन्थे, तर उहाँले लेख्नुभएको जोसमणि सन्त परम्पराको र साहित्यको जुन किताब छ जसमा उहाँले मदन पुरस्कार पनि प्राप्त गर्नुभयो, त्यो किताब चाहिँ हाम्रो कोर्स बुकै जस्तो थियो। र एउटा कल्चरको, अब यहाँ कल्चरकै विषय लिएर पास गरेको अरू पनि हुनुहुन्छ, कल्चरको एउटा क्वेसनै आउट जस्तो जहिले पनि सोधिने प्रश्नमा एउटा रिलिजन सम्बन्धी क्वेसन सोद्धा चाहिँ नि जोसमणि सन्त परम्पराको बारेमा सत्य क्वेसन सोधिन्थ्यो। त्यसको बारेको यो यसमा जनकलाल शर्माज्यूको जुन त्यसको दोस्रो एउटा अर्को एउटा भोल्युमको रूपमा आउने कुरा यो हराएको त्यो कुरो चाहिँ हामीले पनि फाटाफुट्टा सुनिएको थियो। र यसमा यो आउँदा चाहिँ साह्रै मन कुडिएर साह्रै खल्लो भएर एउटा साह्रै ठुलो हामीले जुन एउटा गुमाएछौँ त्यसको लागि यो किताबमा त्यसको पनि वर्णन आएको छ। यसमा त्यो कुरो पनि यसमा लेख्नुभएको छ उहाँले। र अर्को सबभन्दा ठुलो कुरो चाहिँ नि जस्तो लेखक बन्ने प्रेरणा भनेर राहुलजीले जनकलाल शर्माज्यूलाई भन्नुभएको कुरो छ। यसमा लेखक बन्न जस्तो के कुरो लेख्न बन्न गर्ने भन्ने कुरो चाहिँ त्यसमा उहाँले एउटा के एउटा सेन्टेन्स भन्नुभएको छ भने लेखन कार्यले नै लेख्न सिकाउँछ, तसर्थ अवश्य लेखिरहनु होला। कतिचोटि के लाग्छ भने हामीलाई के को लागि लेख्ने त, प्रकाशक छैन अथवा यो छैन, यो गर्न सकिँदैन भनिराखेका हुन्छौँ, तर त्यो होइन रहेछ। लेख्ने भन्ने कुरो चाहिँ नि लेखिराख्नुपर्ने रहेछ भन्ने कुरो यो किताबमा यो दुई तिन ठाउँमा यो कुरो आएको छ। अनि त्यसमा यहाँ भाषाको कुरो पनि आएको छ। लेख्ने सन्दर्भमा चाहिँ नि उहाँले जनकलालजीलाई, किनभने उहाँहरू गएर पुरातत्वको अध्ययन गर्ने क्रममा, घुम्ने क्रममा त्यो पत्राचारहरूको क्रममा चाहिँ नि अङ्ग्रेजी भाषा चाहिँ नि सिकेर आवश्यक यो कुरो आवश्यक रहेछ, सिकेर आफूले जानेको कुरो अङ्ग्रेजीमा व्यक्त गर्न सक्दाखेरि त्यसको बजार एउटा ठुलो रहेछ भन्ने कुरा पनि यसमा परेको छ। र अर्को चिज चाहिँ नि मलाई यो किताबमा पनि त्यो कुरो आएको छ। यहाँ पनि जस्तो जनकपुरको उत्खननमा हामी पुरातत्वको विद्यार्थीहरूले चाहिँ पुरातत्व यो कल्चर पढ्ने विद्यार्थीहरूले पनि पुरातत्वको स्वीकृति लिएर उहाँहरूसँगै गरेर कुनै ठाउँमा विशेष उत्खनन गर्न जाने हुन्छ र वैज्ञानिक ढङ्गले त्यहाँ उत्खनन गरिसकेर भेटिएका चिजहरूलाई त्यो अनुसारको समय निर्धारण गरिने हुन्छ। र त्यहाँ त्यो क्रममा उहाँहरूले जनकपुरमा गर्दा चाहिँ नि एउटा जुन आमा र शिशुको मूर्तिबारे शर्माजीको त्यो उहाँको जुन एउटा लेख लेख्नु भएको थियो, त्यो प्राचीन नेपाल जुन पुरातत्वबाट निस्किन्थ्यो त्यहाँ त्यसमा छापिएको थियो। र त्यो चाहिँ एउटा नयाँ खालको भनौँ न, हामी कहाँ हामीले कलाको वर्गीकरण गर्दाखेरि सामान्यतया हामी दुई प्रकारले अध्ययन गर्छौँ। एउटा हाम्रो सम्पूर्ण कला रिलिजियस कला हो, धार्मिक कला हो, र त्यसपछि हामी सेकुलर आर्ट, लौकिक कला भन्छौँ, जुन चाहिँ जनजीवनसँग सम्बन्धित हुन्छ। हामी कहाँ लौकिक कला एकदम थोरै छ। हामी अहिले पनि काठमाडौँ, पाटन, भक्तपुर गयौँ भने हाम्रो सम्पूर्ण कला के हो त? रिलिजियस कला हो। तर जनकलालजीले जुन यो लेख लेख्नुभएको छ सद्योजात भनेर उहाँले त्यसलाई नाम दिनुभएको छ, त्यो लेख पढिसकेपछि मलाई पनि असाध्यै त्यो बेलासम्म मैले त्यो मूर्ति देखेको थिइनँ। त्यसपछि म जनकपुर गइसकेपछि त्यो मूर्तिको अध्ययन गरिसकेपछि एउटा नारी मैले पनि त्यसपछि नारी सौन्दर्यको उत्तम उदाहरण जनकपुर राम मन्दिरको माता शिशु मूर्ति भनेर एउटा लेख लेखेँ। पछि मैले त्यो सम्बन्धी किताब लेखेपछि मेरो किताबको त्यो एउटा च्याप्टरै भयो। त्यो उहाँले त्यसमा यति राम्रोसँगले बयान गर्नुभएको छ कि त्यो मूर्ति सम्बन्धी आमा र शिशुको, त्यसमा यो कसको मूर्ति हो भनेर मूर्तिमा लेखिएन, त्यसमा मिति पनि भएन, अभिलेख पनि भएन, त्यसको वर्णन पनि भएन भनेदेखि त्यसको बारेमा कतिचोटि धेरै गाह्रो हुन्छ निर्कुल गर्नलाई। त्यो कुरो उहाँले गरेको त्यसको प्रसङ्ग पनि यो चिठी पत्रको क्रममा उहाँहरूले जसरी चिठी पत्र आदान प्रदान गर्नुभएको छ त्यो क्रममा त्यो कुरा पनि आएको छ। र त्यो सद्योजात शीर्षक पनि यसमा यो सबभन्दा महत्त्वपूर्ण त्यो कुरो पनि यसमा आएको छ। मैले जोसमणि सन्त परम्परा र साहित्यको कुरा गरेँ। त्यो चाहिँ नि त्यो किताबले मदन पुरस्कार पाएर मात्रै उत्कृष्ट भएको होइन कि त्यसले एउटा यो समाजमा हामी कहाँ भएको जुन धार्मिक परम्पराका कुरो छ त्यसलाई कसरी नेपाली समाजले जीवन्त राखेको छ भन्ने कुराले प्रष्टसँग राखेको छ, त्यसलाई पनि यो किताबमा चाहिँ नि यसको उल्लेख आएको छ। र शर्माजीको कुरा गर्दाखेरि म पुरातत्वको विद्यार्थी त्योसँग जोडेको भएर पनि होला, उहाँले पुरातत्व सम्बन्धी गर्नुभएको कार्यहरू, त्यसपछि आएर उहाँको जुन सरलपन, सहजपन र अर्को यहाँ किताबमा नि बेला बेलामा आउँछ, उहाँ एकदमै हरेक कुरा राम्रोसँग व्यवस्थित गर्न सक्ने। यो आज किताब निस्किनुको एउटा कारण पनि चिठीपत्र धेरैजनाको कतिजनाको आदान प्रदान भएको हुन्छ, तर त्यो आदान प्रदान भएका चिठीलाई राखिएको हुँदैन। यहाँ उहाँले जसरी 105वटा चिठीलाई आफ्नो घरमा आफूले सुरक्षित राखिदिनु भयो, त्यो कुरोलाई उहाँको छोराले जब यो चिठी पत्र यसरी ल्याउनु भयो, उहाँले नराखिदिएको भएदेखि त यसले आज यो किताबको स्वरूप लिने थिएन नि। त्यस कारण उहाँको बानी, उहाँ त्यहाँ किताबमा त्यो कुरो पनि आएको छ दुई तिन ठाउँमा, उहाँ एकदम हरेक कुरो समयमा गर्ने, त्यसपछि हरेक कुरोलाई व्यवस्थापन गर्ने होइन, र त्यो कुरो गरेर उहाँले त्यसलाई एउटै फाइलमा राखिदिनु भएको छ यो प्रसङ्ग। यसमा लेख्ने क्रममा भनौँ न, यो यसमा कतिचोटि मलाई त्यो के लागेको थियो भनेदेखि कतिचोटि यो किताबहरूमा चाहिँ नि भूमिका जसले लेखेको हुन्छ नि उहाँको नाम नै बाहिरपट्टि यो राखिएको हुन्छ। त्यस्तै गरिकन प्राध्यापक डाक्टर माधव प्रसाद पौडेलजीको जुन यसमा भूमिका छ त्यो भूमिका पढेपछि यो किताबै पढ्नु पर्दैन, त्यस्तो गरेर उहाँले लेख्नु भएको छ। भूमिका मात्रै होइन कि किताब मात्रै होइन कि उहाँहरू दुईजना बारेको पनि एउटा उहाँहरूलाई सिङ्गो उहाँहरूले एउटा जुन डमी अगाडि तयार हुन्छ नि, कस्तो प्रकारको उहाँहरूको शरीरदेखि लिएर उहाँहरूको बानीदेखि लिएर उहाँहरूको खानपानदेखि लिएर हरेक चिजलाई उहाँले यति राम्रोसँग दुईजनाको लेखिदिनु भएको छ कि एकचोटि पढेर मात्रै यो चित्त बुझ्दैन, फेरि दोहोऱ्याएर पढ्न मन लाग्छ होइन। त्यसको लागि पनि डाक्टर माधव प्रसाद पोखरेलज्यूको पनि आभार व्यक्त गर्छु र धन्यवाद, साह्रै राम्रो होइन। अनि त्यस्तो मलाई चाहिँ बेला बेला कति किताबहरूमा किताब हेऱ्यो फलानुको भूमिका छ भनेर बाहिर लेखिया हुन्थ्यो कि यो किन लेखे होला जस्तो लाग्थ्यो होइन। त्यस कारण यो किताबमा चाहिँ यो भूमिकाको एकदमै ठुलो धेरै नै महत्त्व छ, धेरै हिसाबले होइन। त्यो हिसाबले यसमा पनि मेरो समय भइसक्यो कि होइन। अनि अर्को कुरो चाहिँ नि मैले अब यसमा टिपेको मात्रै, अब यो महत्त्वपूर्ण कुरो यो भयो। त्यसपछि हामी धेरैजना अब संस्कृति, साहित्य, इतिहास अथवा हामी सबै नेपालीहरूलाई धेरैले एकदम नाम सुन्ने बित्तिकै धेरैलाई चित्त बुझ्ने, मनपर्ने त्यो कुरा पढ्नेमा लक्ष्मीप्रसाद देवकोटाको नाम आउँछ। र लक्ष्मीप्रसाद देवकोटाको यो जुन यो परिशिष्टमा राखिएको छ यसमा यहाँ दुई तिनवटा चाहिँ उहाँले डाक्टर सुमनजीले एकदम राम्रोसँग के भने उहाँले उल्था गरिकन हिन्दीमा भएका त्यो बेलाको हिन्दी पत्रिकामा छापिएका लेखहरूलाई पनि फेरि नेपालीमा पनि अनुवाद गरिकन यो चिठीको क्रममा गरेको जस्तै यसमा परिशिष्टमा राखेको छ। अहिले मैले सुरुमा पनि भनेको थिएँ, हामीहरूले किताब चाहिँ नि कति अनुसन्धानमूलक हो, त्यो लेख्न कति समय लागेको रहेछ, कति गरिरहेको रहेछ भन्ने कुरो यो पछाडिबाट पल्टाउँदै गएपछि थाहा हुन्छ। यो किताबले पनि त्यो गरिमा चाहिँ एकदम एकदम बोकेको छ यसमा। र यसमा नेपाली महाकवि देवकोटा भनेर जुन राहुलजीको आजकलमा प्रकाशित भएको लेख थियो, त्यो लेखलाई उहाँले एकदम राम्रोसँग नेपालीमा अनुवाद गरिकन यसमा यो परिशिष्टमा राखिएको छ। त्यसकारण यो किताबको चाहिँ के भने चिठी पत्रहरू जुन राहुल साङ्कृत्यायनजीको र जनकलाल शर्माजीको बिचमा भएको चिठी पत्रको आदान प्रदानको मात्रै भने कि त्यो बाहेकका अरू चिजहरू पनि यसमा सङ्कलित छन् जो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ होइन। त्यो चिज त्यसको लागि पनि ढकालजीलाई पनि उहाँको जुन धैर्य हो, संयम हो। र एउटा कुरा चाहिँ के भनेदेखि यो धेरै चिजहरू गरिराख्दा अहिले कस्तो भयो भने अहिलेको जेनेरेसनमा बाबुआमाले जे पेसा अप्नाएका छन् छोराछोरीकोले अर्को प्राय अर्कै पेसा भइराखेका हुन्छ र बाबुआमाले सङ्कलन गरेका, बाबुआमाले जम्मा पारेका चिजहरू त्यो चिजहरूको फेरि त्यो पुस्तान्तरण हुनलाई गाह्रो छ। हामी सम्पदाको कुरा गर्दा पनि जहिले पनि हस्तान्तरण पुस्तान्तरणको कुरा गर्छौँ, त्यो एकदम कठिन परिस्थिति। जस्तै बेला बेलामा अब हामीलाई मेरै प्रसङ्गमा मैले कल्चरसँग सम्बन्धित केही किताबहरू जम्मा पारेर राखेको छु भने अब त्यो मेरो छोराछोरीको विषयभन्दा फरक भएको हुनाले अब त्यसलाई के गर्ने होला भनेर एउटा समस्या यहाँ धेरैजनालाई त्यस्तो परिराखेको हुन्छ। तर त्यो बाबुआमाको त्यो चिजलाई बुझेर सुमनजीले जस्तो गरिदिनु भयो, त्यस्तो दुई तिनवटा कार्यक्रममा गएको बेलामा म बाबुआमालाई उनले गरेको कार्यलाई छोराछोरीले फेरि के त त्यो कुरो बुझिकन समाजमा ल्याएर दिने क्रममा चाहिँ नि मैले धेरै जस्तो सिद्धचरणको श्रेष्ठजीको कविजीको कार्यक्रममा पनि भन्छु, उहाँको छोराले गर्नुभएको, त्यस्तै रमा दिदीले पनि उहाँको बुवाको लागि गर्नुभएको होइन। त्यस्ता केही हुन्छ। त्यस्तै गरिकन धुम्मी तिवारीको पनि आफ्नो बाबुहरूले गरिसकेको र केही बाँकी भएको कार्यलाई सन्ततिले गरिदियो भने त्यो के भयो त, त्यो पुस्ताबाट फेरि अर्को पुस्तामा पनि त्यो काम गर्यो। त्यसकारण यो चिठी पत्र उहाँहरूको आज सन्ततिले यो कुरो बुझेर नगरिदिएको भए त यो त त्यत्तिकै हराएर जाने हुन्थ्यो नि। त्यस कारण जसरी यो भयो त्यो हामीले पनि, किनभने यहाँ अहिले जति यो कोठामा बस्नु भएको छ उहाँहरूसँग पनि केही न केही आफ्नो आफ्नो परिवारसँग कतै न कतै केही कुरो जोडिएको हुन्छ। त्यस्तो चिज हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो उपलब्धिमूलक हुन्छ जस्तो मलाई लाग्यो होइन। अब यसमा धेरै कुराहरू छन्, अरू अर्को चिजहरू पनि महत्त्वपूर्ण, कुनै बेला मिल्यो भने यसको बारेमा लेख होला। यहाँ निश्चित समय दिएको हुनाले म यसलाई टुङ्ग्याउँछु। अनि यसमा यो यस भूमिकाकै क्रममा चाहिँ नि यो यसमा दुईजनाको भूमिका छ। त्यसपछि अर्को चाहिँ नयनराज प्रसादज्यूको पनि जनकलाल र राहुलको आत्मीयताको पाठ भनेर अर्को भूमिका छ। त्यसमा पनि उहाँले उहाँको साह्रै रोचक ढङ्गले पारिवारिक कुराहरूको उल्लेख गर्नुभएको छ। पानी पोखरीको घरमा उहाँ कसरी जानुहुन्थ्यो, के खानुहुन्थ्यो, भान्सामा के कुरा पाक्थ्यो, कस्तो स्वाद हुन्थ्यो भनेर ती सानसाना कुरा पनि यो भूमिकामा आएका छन्, जसले गर्दा हामीलाई जीवन त अहिले नै बसेर जनकलाल शर्माज्यू सँगसँगै अगाडि बसेर त्यही टेबलमा बसेर खाएको जस्तै अनुभूति हुन्छ होइन। त्यस्ता कुराहरू धेरै छन्। अब सम्पूर्ण चिज अब भनौँ न कुनै पनि चिज पूर्ण हुँदैन, अनुसन्धानमा पनि अरू चिज पनि अनुसन्धान भनेकै ढोका खोलिदिने हो, एउटा ढोका खोलेपछि अर्को ढोका प्रवेश गर्ने, फेरि अर्को ढोका प्रवेश गर्ने हो। त्यही क्रममा पनि यसमा पनि ती कुराहरू लागु हुन्छन् होला। तर यसमा जसरी धेरै कुराहरू आएको छन्, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि हामीले अब यसको भाषाको कुरो पनि छ। यो भाषामा चाहिँ नि यसमा हिन्दीमा नेपालीमा सबै भइकन यो पढ्न सक्ने हिसाबले जसरी ल्याइदिनु भएको छ त्योप्रति चाहिँ नि अब हामी सबैले भनौँ न उहाँलाई एकचोटि सुमन ढकालज्यूलाई सबैले एकचोटि आभार व्यक्त गरिदिउँ, स्वागत गरिदिउँ। हजुर, हस्, यति भनेर म बिदा हुन्छु।